सामान चाहिँ किन निकालिरहेका छन्, किन आतङ्कित भएका छन् मान्छे चाहिँ?
होइन, यिनीहरू त अस्तिदेखि सर्ने भन्दै त बा यहाँ नेपालको चलन छ नि त, बा हान्ने छ
जस्तै महानगरले यो भत्काउने भनेको छ, के हो भनेको छ?
छैन। महानगरपालिका कुनै वडाले पनि भनेको छैन, महानगरले भनेको छैन, हामीले कुनै चिज जानकारी नै छैन।
त्यसो भए तपाईँ किन आतङ्कित हुनुभएको, किन यत्रो चाहिँ रोएको रहेछ यहाँ?
के शब्द होइन, के शब्द भन्नुभयो तपाईँले आतङ्कित अरे?
यहाँ यत्रो
तपाईँहरूले सोधै मैले दुईवटा जवाब दिँदैमा आतङ्कित हो होइन? के आतङ्कित छ?
होइन, खाली किन गराउनु खोज्नु भयो?
उसले नियम अनुसार गर्लान् होइन, प्रमाणहरू निशा प्रमाणहरू हेर, सुन्नु न, निशा प्रमाणहरू हेर्लान् होइन, त्यही त मालपोत नापीले दिएको पूर्जा प्रमाण छ होइन, हो कि होइन?
महानगरले यो भत्काउन लागि जस्तो लागेको छ तपाईँलाई?
प्रमाण छ। वडा कार्यालयले दिएको पास, महानगरपालिकाले पास दिएको के अरे नक्सा छ, सबै राजस्व बुझेको छ। अब होइन, त्यो चाहिँ त्यसलाई सबै के अरे क्यान्सल गर्नु पर्यो र के अरे यो हो भनिदिनु पर्यो होइन। दिने उही होइन, पैसा लिने उही, नक्सा पास दिने उही होइन, नापेर दिने मालपोत पूर्जा दिने, उनीहरू नक्सा पास गरिदिने। अब त्यसलाई चाहिँ एउटा कुनै तर्सित हुने अथवा चाहिँ इलिगल भनेको त भएन नि। त्यसलाई कि त कि सबै हे तेरिका नक्सा अनुसार लु भएन अरे, तपाईँलाई भन्छ नक्सा अनुसार भएन अरे। अब चाहिँ गरेर मैले भने त 6.5 तलाको के अरे नक्सा पास छ। अब एक दुई तला भनेको पूजा कोठा भन्छ, के के भन्छ, घाम त भइहाल्छ। र मैले एउटै कुरा भने तपाईँलाई एउटै कुरा भनेको छु यहाँहरू पत्रकार मित्रहरूलाई होइन। अब यो काठमाडौँमा नेपालमा सबैभन्दा अल्गो घर यही नै परेछ भने म जति काठमाडौँ काटिदिन्छु, होइन भने मेरा घरबाट 12-15 तला चाहिँ नै अलग अलग घरहरू छन्, सबैलाई चाहिँ त कारवाही त हुनु पर्यो नि, साइजमा ल्याउनु पर्यो, कानुन संहिता बनाउनु पर्यो होइन।
यो परिचय भनिदिनुहोस् न त।
ए म इन्द्र कुमार चाम्लिङ हो। यहाँको मानिसहरूले भन्ने गर्छन् वरिष्ठ समाजसेवी अथवा चाहिँ विकास प्रेमी पनि भन्छन्। र मैले चाहिँ यहाँ थुप्रै बाटाहरू बनाइदिएँ, के अरे पुलहरू बनाइदिएको छु। त्यो पनि एउटा सामान्य राष्ट्रको वारिपारी गर्नलाई सजिलो छ। पहिला पहिला त मैदेवी सेतो पुल र तल बौरो मम्मी मात्रै पुल थियो नि त, त्यो सहज गरिदिएको र त्यो तिनवटा कुरो चाहिँ सिमेन्ट पुल पनि लगाइदिएछु मेरो पहलमा। तिनवटा चाहिँ अब यो वारिपारी गर्ने के अरे फलामको पुलहरू बनाइदिएछु, राम्रो सहज तरिकाले हिँडेका छन्। किनभने यत्रो बानेश्वर एरियातिरबाट सिंहदरबार जारी खान जानुपर्छ, सिंहदरबारबाट आउँदाखेरि तल बबरा पुग्नु पऱ्यो, मैदेवी पुग्नु गाह्रो भयो। त्यो सबै कुरा र मेरो आफ्नो व्यक्तिगत चाहिँ सहयोग खर्चमा मैले पुलहरू पनि बनाइदिएको छु।